हेलो गाइज, अहिले चाहिँ म हडिया बुधारेमा छु। यहाँ हडिया बुधारेको दृश्यहरू देख्न सक्नुहुन्छ। यो ठाउँमा आउने साथ तपाईँले चाहिँ केही स्मेलहरू आएपछि, गन्ध आएपछि थाहा पाइहाल्नुहुन्छ क्या, यो चाहिँ हडिया बुधारे हो भनेर। सुँगुरहरू चरिरहेछन्। Look at this. नेपालीहरू केमा अगाडि छ भन्दाखेरि फोहोर मैला गर्नुमा चाहिँ एकदम अगाडि छ क्या। लास्टै गनाउँछ क्या यहाँ कुहिएको के केहरू। हाम्रो इन्भाइरोमेन्टहरू सफा छैन क्या, ठाउँहरू त्यही हो क्या। जहीँ पाएँ ती फोहोर गरिदिने अनि यताउता गरिदिने, त्यो अब नेपाली अहिलेको नलेज चाहिँ छैन भनौँ न। त्यतिको चाहिँ कहिले आउने हो त्यो थाहा छैन नलेज। अनि के छ भन्दाखेरि हाम्रो अब यसो मैले विचार गरेको, हाम्रो नेपाली जति पनि नेपाली व्यक्तिहरू हुन्छ, पिपुलहरू हुन्छ, अब त्यस्तै तिनीहरूले चाहिँ केमा ध्यान दिन्छ भन्दाखेरि अब यस्तो क्या, अब कुन चाहिँ सेलिब्रेटीलाई कसले के भनौँ, अनि कसले कसलाई के भनौँ, कुन चाहिँ टिकटकरलाई गाली गरौँ, अनि आर्टिस्टहरूको के भयो, त्यस्तो कुरामा सानो सानो कुरामा हामी पुरा एक दुसरालाई यताउता भनिरहेको हुन्छौँ भनौँ न, त्यही छ क्या। अनि त्यस्तो सानो सानो कुरालाई चाहिँ हामी चाहिँ अब न्यु खोजिरहेको हुन्छौँ, के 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 पुरा भनिदिइरहेको हुन्छ, त्यही हो क्या। त्यस्तै चाहिँ बानी छ क्या हाम्रो, हेबिट नै त्यस्तै छ भनौँ न, त्यस्तै छ है। अनि हामी अब नेपालीहरूको खोइ कहिले दिमाग आउँछ क्या। अनि यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँनिर बाटोतिर फोहोर फालिदिने है, यही हो क्या। यतिको चाहिँ बुद्धि चाहिँ आउँछ क्या नेपालीहरूलाई भनौँ न। अनि बाटोहरू हेर्नुहुन्छ भने प्रायः जसो पिच गरेको चाहिँ पाइँदैन भनौँ न, त्यस्तै मात्र पाइन्छ, त्यस्तै छ। अनि कन्ट्रोभर्सी गर्ने एक दुसरालाई, अनि म यसको पक्ष त्यसको पक्ष भन्ने त्यस्तोहरू चाहिँ कुराहरू पाइन्छ क्या। अनि हामी अनि यो त्यो क्रिस्चियन धर्म, त्यो हिन्दू, त्यो मुस्लिम, यस्तो सानो सानो कुरामा हामी चाहिँ कन्ट्रोभर्सी गरिरहेको हुन्छौँ क्या। अनि नेपालीहरूको कहिले दिमाग आउँछ क्या। अनि हामी जसले चाहिँ अब डक्टरहरू पढेको हुँदैन तिनीहरूले टिचिङ दिइरहेको हुन्छ क्या, यही हो। अनि तिनीहरूले चाहिँ के टिचिङ दिइरहेको हुन्छ भने बच्चालाई कसरी हुर्काउनु पर्छ भनेर। अनि डक्टरहरू कसैले बोल्यो भने के भन्छन् भन्दाखेरि मैले देखेको चाहिँ उनीहरूले के भन्दैनन् भन्दाखेरि उल्टै गाली गरिदिइरहेको हुन्छ क्या। त्यस्तो भएर होला यत्रो वर्षसम्म अनि तैँले नलेज दिएर होला हामी पहिलेको पुर्खाहरू 120 वर्षसम्म बाँचेको भन्दै यस्तो कुराहरू गर्छन् क्या डक्टरहरूले सिकायो भने। अब त पढेको नलेज र त्यो गाउँघरमा बुझेको धेरै डिफ्रेन्ट हुन्छ नि, त्यही हो क्या गाइज। हामीले बुझ्नुपर्छ, नेपालीहरूको पनि नलेज दिमागहरू चाहिँ आउनुपर्छ थोरै थोरै, म चाहिँ त्यही भन्छु है, त्यही हो। हाम्रो पनि अब हामी पनि एजुकेटेड चाहिँ हुनुपर्छ क्या, त्यही भएर पढ्नुपर्छ क्या मान्छेहरू। अब जन्मिन पाएको छैन त्यो पूजापाठहरू गर्न सिकाउने, पण्डित बनाउने त्यो होइन क्या। अनि टिका लाउँदै पैसा माग्ने त्यो होइन क्या। हामी एजुकेटेड हुनु पऱ्यो, सबैले जान्नु बुझ्नु पऱ्यो क्या, अगाडि बढ्नु पऱ्यो। एजुकेसनमा चाहिँ हामी कमी नै छौँ क्या नेपालीहरू, त्यही हो। एजुकेसन सिस्टमहरू राम्रो छैन, इन्भाइरोमेन्टहरू, अनि नेपाल कसरी बन्छ त। अनि सानोतिनो कुरामा आन्दोलन गरेर तोडफोड गरेर ज्यान गुमाएर त्यो छैन क्या। चेन्ज चाहिँ हुनुपर्छ, तपाईँ अनि म हुने हो। के छ भाइहरू, कहाँबाट आएको, के खेल्दै बसेको? हँ, ल ढुङ्गा हान्नु हुँदैन ल बच्चाहरू, त्यही हो। ओके